नमस्ते, म विजय थापा हसिन। हामीले केही दिन अघिबाट परदेशीको कथा भन्ने कार्यक्रमको सुरुवात गरेका छौँ। त्यसमा भारतस्थित बस्ने प्रवासी नेपालीहरूका कथा व्यथादेखि लिएर ती भारत बसाइका अनुभवहरूको बारेमा प्रत्यक्ष कुराकानी गरी तपाईँहरूमाझ प्रस्तुत गरिरहनेछौँ। त्यो हामीले एउटा अभियान नै चालेका छौँ। आशा छ तपाईँहरूले भिडियो हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने। त्यही अनुभव सेयर गर्ने सिलसिलामा आज हामीसँग एकजना युवा बझाङ जिल्ला थलारा गाउँपालिका वडा नम्बर 2 गढीगाउँ, हाल भारतको फरिदाबाद बस्नुहुने नारायण बोहराजी हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ नारायण सर तपाईँलाई।
धन्यवाद।
के छ तपाईँको हालखबर? तपाईँको यो अहिले जुन यहाँ बसेर तपाईँले आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ त्यसका के छ, कस्तो छ अवस्था?
अहिले भन्नुपर्दा चाहिँ एकदम अहिले ठिकै छ भन्नुपर्छ। अहिलेको स्थिति चाहिँ जुन बाटोमा अहिले हिँडेको छौँ, जुन बाटोमा चलिरहेको छौँ, अहिलेसम्म ठिकै छ भन्नुपर्छ।
खास तपाईँ कहिलेदेखि आउनुभएको?
इन्डियातिर है।
हजुर,
म इन्डियातिर आएको चाहिँ 8-9 साल भयो।
8-9 वर्ष भयो होइन? अनि तपाईँले जुन खास अब मैले सोध्न चाहेँ तपाईँलाई, खास तपाईँ यहाँ आउनुको मुख्य कारण के हो?
त्यही हो, घरको स्थितिले भनौँ, आर्थिक कमी कमजोरीले भन्नुपर्छ।
प्राय विदेशिने युवाहरू नेपालीहरू मलाई लाग्छ 99% हामी विदेशिनुको बाध्यता भनेको हाम्रो आर्थिक कमजोरी नै हुन्छ। आर्थिक कमजोरीका कारण हामी जुन विदेशतिर जाने हाम्रो चलन अहिले एकदमै ट्रेन्डमा आएको छ, त्यसलाई हामी जुन सपना बोकेर आउँछौँ नेपालबाट भारततिर होस् या अरू कुनै पनि मुलुकमा होस्, हामी त्यहाँ गएर हाम्रो एउटा यो आर्थिक पक्षलाई एकदमै राम्रो र बलियो बनाउँछु भन्ने जुन सपना हामी बोकेर आउँछौँ, त्यो सपना तपाईँले पनि बोकेर आउनुभयो होला। तपाईँको त्यो सपना जुन जति पर्सेन्टमा सफल बनाउँछु भनेर तपाईँ आउनुभएको थियो, त्यसको कति पर्सेन्ट सफल भएको जस्तो लाग्छ तपाईँलाई?
म त सबैभन्दा पहिला हामी नेपाली जुन प्रवासी हामी युवाहरू भनौँ तथा हामी कोही पनि भनौँ, नेपालीहरू भनौँ, जुन हामीले यो परदेशमा जति हामीले मिहिनेत गरिरहेको छौँ नि, त्यति मिहिनेत हामीले नेपालमै गरे पनि पैसा त नेपालमा पनि कमिन्छ होला भन्ने मलाई।
हजुर, डेफिनेटली पैसो जति हामी मेहनत यहाँ गर्छौँ, जुन तरिकाले यहाँ कमाउँछौँ, पक्कै पनि हामीले यति मेहनत हाम्रै गाउँठाउँतिरै गऱ्यौँ भने पक्कै पनि कमाउन सकिन्थ्यो जस्तो लाग्छ।
यहाँ गरिरहेछौँ, हो, कमाउँछौँ। नेपाल आफ्नै गाउँठाउँमा गरे भने सकिन्छ। लाग्छ लाग्छ एकदम।
अनि अहिले खास के काम गर्नुहुन्छ तपाईँ?
मैले गर्ने काम भनौँ भने त अब धेरै छ है। अब बिहान अब त्यही भन्नुपर्छ, अब बिहान 4 बजेदेखि उठेर हजुरको लगाउनु अब त्यही 10-11 बजीसम्म चाहिँ अब बिहान हजुरलाई थाहै छ, अब गाडी धुने काम भन्नुपर्छ होइन। त्यसपछि चाहिँ अब त्यहाँ 11 बजेदेखि लिएर राति 7-8 बजीसम्म चाहिँ अब ड्युटी। अनि त्यहाँबाट पनि अझ 7, 7:30, 7 बजीदेखि लिएर रात 10-11 बजीसम्म अझ ड्युटी, अलग ड्युटी गर्छु।
एकदमै मेहनत गरेर बसिराख्नु भएको रहेछ। एकदमै म हृदयदेखि तपाईँलाई सम्मान गर्न चाहन्छु तपाईँको यो मेहनतलाई। अहिले प्रायः जसो धेरै जस्तो अब अहिलेको युवाहरू के छ भने अब जथाभावी जाने, कुलतहरूतिर बस्ने, आफ्नो जीवनलाई चाहिँ बेकारको समयतिर खेर फालिरहेका छन्। तपाईँले यो सानै उमेरमा राम्रै किसिमको मेहनत गरेर बसिराख्नु भएको रहेछ। र तपाईँको मैले थुप्रै भिडियोहरू देखेँ। तपाईँ एउटा कलाकार पनि हुनुहुँदो रहेछ। तपाईँले त्यो कलाकारिता क्षेत्रमा नेपालमै बसेर त्यही आफ्नो प्रतिभा मार्फत अगाडि बढ्ने जमर्को गर्नु भएन?
नै गरेको छु, लागेको पनि छु। किनकि हल्का त्यही हो, अब भन्नुपर्छ, अब आर्थिक कमी कमजोरीले गर्दा चाहिँ अब मैले भनौँ जुन ठाउँमा मैले पाइला हाल्नुपर्ने हो त्यो ठाउँमा मैले पाइला हाल्न सकेको छैन। भनौँ जस्तै काठमाडौँतिर जानुपर्ने हो, काठमाडौँतिर मैले जान सकेको छैन, किनकि हल्का त्यो आर्थिक कमी कमजोरीले गर्दा भन्नुपर्छ। अनि अब तथापि अब म कुनै मिडियाको सामान्य निभाउँदैन, एउटा मिडियामा गएको छु, कुन मिडिया हो त्यो हाम्रो हेलो सुप्पा भन्ने मिडियाको त्यहाँ देखेको बोलाउँदा दुई तिनवटा मिडिया त्यहाँ बोलाएको थियो।
त्यतिखेर चाहिँ अब टाइम पनि भएन, अब आफ्नो सिरियलको कारणले पनि यताउति गर्दा कारणले अनि अब परदेश भनौँ, अब यहाँ पनि हल्का कामै गर्नुपर्ने, कोही यहाँको नोकरी भनौँ कि अब त्यही 10-15 दिनको छुट्टी पाइन्छ। 10-15 दिनको छुट्टीको लागि अब नेपाल समयको अभावले गर्दा त्यही चाहन्छु, त्यही हो।
एकदमै हो। समयको बावजुद पनि हामी पछि परेका छौँ भन्न चाहनुहुन्छ तपाईँ। तपाईँ आफ्नो प्रतिभालाई प्रतिभाको उसमा चाहिँ तपाईँ यहाँ प्रवासबाट पनि लागिराख्नु भएको छ होइन?
ला हो एकदम, किनकि जुन म माथि प्रतिभा छ नि त्यो चाहिँ म हर ठाउँमा हर दिनमा म देखाउनेछु।
अनि तपाईँको फ्यामिली के छ, तपाईँको विवाह भइसक्यो हो?
विवाह भइसक्यो,
बसाइ सँगै हो कि अलग अलग बस्नुहुन्छ?
अलग अलग हो। उहाँ चाहिँ घरमा हुनुहुन्छ, नेपालतिरै हुनुहुन्छ, म चाहिँ अब इन्डियातिर छु।
एउटा कलिलो उमेरमा तपाईँ यो कलिलो उमेरमा जुन उमेर भनेको अहिले पढ्ने लेख्ने खेल्ने कुद्ने समय हो, तपाईँको अब एउटा आर्थिकको कारण विदेशिनु पर्यो र तपाईँको कलिलै उमेरमा विवाह पनि भइसकेको रहेछ र त्यो यो कलिलो उमेरमा एउटा तपाईँको आफ्नो फ्यामिलीलाई टाढा राखेर एक्लै प्रवासमा बस्दा तपाईँलाई केही समस्या, अप्ठ्यारो र दुःख केही लाग्छ लाग्दैन?
हजुर, दुःख त नलाग्ने कुरै भएन, किनकि अब हेर्नुहोस्, अब आफूले अब आफ्नो लुगाहरू हो, आफूले खानापिना पकाउन भयो, हर कुराहरू आफूले गर्नुपर्छ।
खाना पिना पकाउने सबै कुराहरू आफैले गर्नुपर्छ होला होइन?
तर मलाई यस्तो यो त लाग्दैन कि मैले यो गर्ने काम होइन, मैले यो काम गर्न सक्दैन, मैले यो गर्न सक्दैन भन्ने, तर मलाई यो त लाग्दैन। किनकि मैले पहिला पनि सानो साना पनि मैले आफूले काम गर्ने, आफूले खाना बनाउने, आफूले घरको अब जितारो ढिक्की अब त्यो ओखलमा धान कुट्ने, आफूले यताउति थुप्रै कामहरू मैले गरेँ।
थुप्रै कामहरू गरिसकेका भए होइन?
मैले काम गरेको छैन भन्ने काम बिल्कुल केही पनि छैन, केही बाँकी राखेको छैन, केही बाँकी छैन।
कुनै पनि छैन।
एउटा प्लेन चलाउनु र भनौँ यो ठुलो ठुलो कामहरूलाई मात्र मैले भनौँ त्यसमा म ध्यान दिएको छैन भन्नु। तर मैले यदि गर्ने हो भने पढे लेखेको मान्छे मौका मिल्यो भने त्यो पनि गर्न म एउटा हिम्मत हो है।
नेपालीको छोरा हौँ, मौका मिल्यो भने त्यो पनि गरौँला।
तर मलाई त्यस्तो ऊ छैन कि म गर्नै पर्छ भन्ने त्यो छैन कि, तर एउटा म माथिको हिम्मत, एउटा जाँगर भन्नुपर्छ, त्यस्तो म माथि छ भन्नु खोजेको।
एकदमै हिक्मत एउटा त्यस साहस चाहिँ त्यो छ भन्न खोजेको हो। अनि घरतिर आवत जावत कतिको हुन्छ? कति महिनामा अथवा हप्तामा, सालमा कसरी भेटाघाटी गर्ने क्रम कसरी गर्नुहुन्छ?
अब त्यो चाहिँ सालमै जान्छु एकचोटि, सालको एकचोटि हो, सालको एकचोटि महिना एक महिनाको लागि जान्छु।
महिनामा जे होस् सालमा 3-4 पटक चाहिँ परिवारसँग भेटाघाटी भइरहेको छ।
नै तिन त्यही हो, सालको एकचोटि, सालको एकचोटि हो।
अब कहिलेसम्म मैले भारतमा बस्नुपर्छ भन्ने जस्तो लाग्छ? केटाकेटी छन् कि छैनन्?
छन्, दुइटा छ,
दुईटा छोरा हुनुहुन्छ होइन? कति कति वर्षका भए?
एउटा चाहिँ 4 वर्षको भयो, एउटा चाहिँ अहिले 1.5 वर्षको भयो।
अबको सोचाइ के छ तपाईँले, मैले कति वर्षसम्म भारतमा बस्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने त्यो सोच राख्नु भएको छ? अब तपाईँको केटाकेटी पनि छन्, पछि तपाईँले छोराछोरीलाई पनि ध्यान दिनुपर्छ होला होइन?
हो, मलाई त अब मैले आफ्नो सोचेअनुसार चाहिँ मैले अब जेत्दै बसेँ, अझै पनि 4 साल बस्छु है, बाँचेँ भने बाँचिगयो भने अर्को साल फर्किँला आमा भने जस्तै बाँच्यो भने 4 सालपछि नेपालमै केही गर्ने उद्देश्य केही देखेको छु भन्नुपर्छ, सपना बोकेर आएको छु र
एकदमै हाम्रो यो उद्देश्य पनि खास यो जुन हामीले यो कार्यक्रम चलाइरहेका छौँ, अहिले जुन हामी यहाँ बोलिरहेका छौँ, यसको मेन उद्देश्य के हो भने हाम्रो युवा जनशक्ति स्वदेशमै बस्नुपर्छ, आफ्नै देशमा, आफ्नै गाउँठाउँमा, आफ्नो जुन जवानीको लगानी हो, जुन आफ्नो आफूबाट हुने लगानी हो, त्यो लगानी एउटा परिवारको लागि मात्र विदेशिनु भन्दा पनि एउटा समाजको लागि, देशको लागि देशभित्रै बस्नुपर्छ र त्यहीँ हामीले केही न केही गरेर खानुपर्छ भन्ने एउटा त्यो किसिमको सन्देश छर्ने किसिमको कार्यक्रम हो हामीले यो अहिले चलाइराखेको होइन?
बोलिरहेको हो चलाइरहेको
हामी यहाँ आउँछौँ क्षणिक समयको लागि, पैसोको लागि मात्र हामी जे पनि, जस्तो तपाईँकै कुरा गर्नुपर्दा तपाईँ बिहान 4 बजेदेखि 11 बजेसम्म एउटा काम गर्ने, 11 बजेदेखि बेलुका 5 बजेसम्म एउटा काम गर्ने होइन? त्यहाँभन्दा पछाडि पनि तपाईँ सायद काम गर्नुहुन्छ होला, गर्नुहुन्छ होइन?
गर्छु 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 गर्छु।
त्यति मेहनत गर्छौँ। अब यो जिन्दगीभरि हामी त्यति यत्रो मेहनत गर्न सकिने अवस्था पनि छैन हाम्रा।
छैन छैन, मैले मेरो भनाइ कस्तो हो भनेपछि हेर्नुहोस् कि जतिसम्म आफूमाथि जागर छ, जतिसम्म आफू हर चिज छ भन्नुपर्छ है, त्यतिसम्म त मैले मिहिनेतै गर्ने हो। र मागेर खान मलाई आउँदैन, चोरेर खान मलाई आउँदैन, झुट बोलेर खान मलाई आउँदैन, जे छ कि मिहिनेतै छ मेरो त।
मेरो भन्न खोजेको कुरा के हो भने हामीले प्रवासमा आउँदाखेरि हाम्रो गाउँठाउँ छोडेर छोराछोरी आफ्नो प्रिय बुढीहरूलाई छोडेर आउँदा विदेशिँदा हामीले केही एउटा सिप मूलक काम सिक्नुपर्छ र पछि गएर हाम्रो देशमै हाम्रो परिवारसँगै बसेर हाम्रो एउटा जिन्दगी चलाउनुपर्छ भन्ने कुरा हो। तपाईँ के लाग्छ तपाईँलाई, कि एकैचोटि आउने डम्म तरिकाले पैसो कमाउने मजाले जिन्दगीभरि खानलाई हुन्छ भन्ने लाग्छ कि हामीले विदेशमा आएपछि हामीले पैसो भन्दा पनि केही न केही सिप अनिवार्य सिक्नुपर्छ भन्ने जस्तो लाग्छ?
हो, होइन होइन, अँ हो, मैले पनि त्यही भन्छु। मैले के भन्छु भनेपछि हामीले विदेशमा आइसकेपछि केही कुराहरू सिक्ने, केही कामहरू सिक्ने। अनि बल्ल अहिले हेर्नुहोस् न, हामीले मैले भने नि त पहिला, जस्तै हामीले यति मिहिनेत यो नेपालमै गरिदिएको भने नि, आफ्नै गाउँमा खेतीबारी केही न केही चिज गरिदियो भने पनि कति पैसा आउँदैन र यति आउँछ होला नि।
एकदमै धेरै एकदमै राम्रो हुन्छ।
जति अहिले हामीले कम्तीमा जेदा नभने पनि अब हजुरको 16-17 घन्टा त हामीले काम गरेकै छौँ नि।
एकदमै हामीले त अब यहाँ प्रवासमा बस्दाखेरि हामीले मेहनत पनि गरेका छौँ, हामीले थुप्रै किसिमका दुःख पीडा हामी कति पिसिएर बसेका छौँ होइन।
यदि हामीले नेपालमा गऱ्यो भने त गरेका छौँ। हो,
हामीलाई एउटा हाम्रो आफ्नो ठाउँको जस्तो स्वतन्त्रता हुन पनि हुँदैन होइन।
सो छैन, हुन हुँदैन हुँदैन।
त्यसका बावजुद पनि हामी विदेशमा बसिराखेका छौँ होइन।
हो,
हाम्रो मेन उद्देश्य भनेको हामीले यसरी विदेशमा आफ्नो यो अमूल्य जीवनको समय खर्चिनुभन्दा केही सिपमूलक कार्यक्रममा स्वदेशमै बस्नुपर्छ भन्ने हाम्रो एउटा यो सन्देश पनि हो होइन।
के बस्नुपर्छ भन्ने सन्देश हो।
अनि तपाईँको मैले थुप्रै गानाहरू सुनेको छु, तपाईँ एउटा प्रतिभावान व्यक्ति पनि हुनुहुँदो रहेछ होइन। तपाईँले जुन यो गाना गाउनुभयो, भिडियोहरू बनाउनु भयो, त्यसको खर्च कसरी मेन्टेन गर्नुभयो तपाईँले?
सुरुको जुन मेरो एउटा एल्बम छ, तराईको ठिटोमा पहाड घुम्न आया भन्ने एउटा सुरुको एल्बम छ। त्यसमा चाहिँ सबै साथीहरूले सपोर्ट गरेर सहयोग गरेर नै मैले एल्बम निकालेको। त्यसपछिको एल्बमहरू चाहिँ अरू साथीहरूले लगानी लगाएर तिमीले गाउनुपर्छ, तिमीले सबै गीतहरू बनाउनुपर्छ भन्दाखेरि चाहिँ अरूले लगानी लगाएर चाहिँ मैले केही एल्बमहरू मैले भोइस पनि दिइदिएको, शब्दहरू लयहरू अब सबै गीतको एरेन्जहरू बनाउने भन्ने आफै आफै
आफै हो तपाईँ, आफै हो होइन। ठिक छ, हाम्रो अब यो कार्यक्रमको उद्देश्य पनि हामीले भन्यौँ होइन। मेन भनेको अब यो जुन विदेशमा गएर म धेरै राम्रो गर्न सक्छु भन्ने सपना बोकेर जो विदेशिन्छन्, तर त्यो हामीले नेपालमा छँदाखेरि देखेका सपना जतिको केही पर्सेन्ट पनि हुँदैन। यहाँ हाम्रै वरिपरि पनि थुप्रै किसिमका उदाहरणहरू छन् जसले बचपनमा 14-15 वर्षको उमेरमा भारतमा आएर अहिले 70-80 वर्ष यहाँ बिताइसक्नु भएको छ। उहाँको जीवनमा पनि धेरै किसिमको फरक परेको जस्तो हामीले पाएका छैनौँ।
पाएका छैनौँ।
त्यसकारण हाम्रो सन्देश के हो भने हामीले जति मेहनत गरे पनि, जे जति गरे पनि, जति राम्रो जिन्दगी जिए पनि, तर यहाँ भन्दा पनि हामीलाई आफ्नै गाउँठाउँमा बस्नुपर्छ भन्ने हो।
आफ्नै गाउँठाउँमा हो, त्यही हो।
तपाईँलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईँ एउटा राम्रो गायक पनि हुनुहुँदो रहेछ। अस्ति हाम्रो फरिदाबादमा मेची महाकाली जागरणद्वारा एउटा अन्तर्क्रिया कार्यक्रम गरेको थियो, हामी त्यहाँ गएका थियौँ। त्यसमा तपाईँले एउटा गाना गाउनुभएको थियो, एकदमै नयाँ तरिकाको, फरक तरिकाको सङ थियो। त्यसको दुईटा हरफ हामी सुन्न सक्छौँ सक्दैनौँ अहिले?
सक्नुहुन्छ।
मजाले गाइदिनुहोस् न, थोरै भए पनि।
हत्या हिंसा बलात्कार नेपालमा बढेको, हत्या हिंसा बलात्कार नेपालमा बढेको, थाहा छैन गरिब जनता भोकले मरेको, थाहा छैन गरिब जनता भोकले मरेको। हेर हजुर अरू देशमा फाँसीको सजाय, हेर हजुर अरू देशमा फाँसीको सजाय, हाम्रा देशका बलात्कारीलाई खै कता लुकाए, हाम्रा देशका बलात्कारीलाई खै कता लुकाए।
एकदमै धन्यवाद छ। अब हामीसँग समय पनि अलि छोटै भएको कारण हामीले धेरै तपाईँको गीत सुन्न सकेनौँ। आगामी दिनमा पनि हामी एकदमै सँगै छौँ, नजिकै छौँ। तपाईँको प्रतिभालाई हामी प्रस्तुत गर्ने।
एकदमै चेतनशील र।